टेलिकम, राष्ट्रको सञ्चार।
मनसँग जोड्छ मन, बोलीसँग बोली, छैन बाधा रोक कुनै, बोल मन खोली। कहिले हाँसो कहिले आँसु बगाउँदाको साथी, थरी थरी सेवा दिँदै बढिरहेछ माथि।
सुख दुःख जोडिरहेछ, तपाईंकै बोली बोलिरहेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
आँखैमा खुलेकी नानी तिम्रो, दर्पणमा छाया कति राम्रो। ओ, दर्पणमा छाया कति राम्रो। दर्पणमा छाया कति राम्रो।
स्वागत छ यतिखेर। You guys are watching BM Television. This is me, Regina. र आज हामीसँग एक भर्सेटाइल एक्टर हुनुहुन्छ। He has been doing different characters in different movie र आज he is with us just right beside me and he is none other than Sher Bahadur Gurungji. So let's welcome him. Sher Bahadur ji, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद।
हजुर, अनि हजुर नामको मात्रै शेरबहादुर हो कि साँच्ची नै शेरै हुनुहुन्छ?
त्यो चाहिँ अब कस्तो किसिमले लिन्छन् दर्शकहरूले, होइन?
हजुर।
अब नाम चाहिँ अब बाबाआमाले चाहिँ त्यही राखिदिए, अब त्यही हो।
सो फर्स्टमा शेरबहादुरजीको होइन इन्ट्रोडक्सन मैले भन्दा चाहिँ यहाँले दिँदा चाहिँ अलिकति बेटर होला होइन? जस्तो अब नामबाट स्टार्ट गरौँ न होइन? जस्तै भन्नुभयो तपाईँले शेरबहादुर प्यारेन्ट्सले राखिदिनु भएको होइन? त्यो बाहेक शेरबहादुरजी कस्तो मान्छे हुनुहुन्छ, कस्तो हुन्छ नि इन्ट्रेस्ट छ, के गर्नुहुन्छ, एकचोटि मजाले भनिदिनुहोस् न।
नामको मात्रै शेरै हो होइन, तर वास्तवमा चाहिँ मान्छेहरूको अगाडि अब कस्तो किसिमको लिनुहुन्छ उहाँहरूले। अब शेरे वास्तवमै नाम पनि शेरे, काम पनि शेरे, कामको लागि चाहिँ शेरे हो। तर यस्तो कुनै पनि अब मान्छेहरूको लागि एटिट्युड हुन्छ नि, जहाँसम्म मैले सबैलाई राम्रै बिहेभ गरेको जस्तो लाग्छ। मैले त्यो आफूले आफूलाई शेर चाहिँ बनाएको जस्तो लाग्दैन मलाई, होइन? अब भन्नुपर्दाखेरि म एउटा सिम्पल टाइपको मान्छे हुँ, आफूले आफूलाई भन्नुपर्दाखेरि।
एकदमै त्यो शेर, एकदम एटिट्युडवाला होइन, एकदम सिम्पल मान्छे हुनुहुन्छ।
हजुर, हजुर।
सो हाम्रो शेरबहादुरजीको त सिम्पल स्टार्टिङ मिडियामा चाहिँ कताबाट भयो?
सबभन्दा पहिला सुरुमा चाहिँ मलाई यो मिडियामा ल्याउनको लागि विजय बस्नेत सरलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले मलाई थोरै भए पुग्सेरीबाट चाहिँ 92 एपिसोडमा चाहिँ एउटा काम गर्ने मौका दिनुभयो। विजय सर, तपाईँलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि चाहिँ जीवन चक्रमा चाहिँ मलाई लय सङ्ग्रौला, लय सङ्ग्रौला बा पनि भन्छु म उहाँलाई, उहाँलाई पनि धेरै धेरै हृदयदेखि सम्मान अनि माया पनि गर्न चाहन्छु उहाँलाई। अनि त्यसपछि चाहिँ टेलिसिरियलको कुरामा चाहिँ फेरि रिपिट फेरि अर्को एउटा फिरन्ते भन्ने एउटा प्रोग्राम आयो। टेलिसिरियल नै हो त्यो, एज अ यो हास्य टेलिसिरियल नभएर एउटा जनचेतनामूलक सिरियल थियो त्यो। बिचमा चाहिँ मलाई उहाँहरूले चाहिँ एउटा फनीको लागि अथवा कमेडी, त्यही त, कमेडीको लागि चाहिँ मलाई युज गर्नुभएको थियो। त्यसमा पनि मैले कमेडी नै गरेको थिएँ। त्यतिखेरको उसमा जनमानसमा मलाई एज अ कमेडी साह्रै राम्रो गर्ने यताउति भनेर भन्नुहुन्थ्यो। अब राम्रो गरेर नै राम्रो गरे भनेको होला जहाँसम्म लाग्छ। कतिपयले त अब नाक फुर्काउनुको लागि पनि भन्छन्, होइन? त्यसपछि चाहिँ यस्तै काम गर्दै जाँदाखेरि चाहिँ हाम्रो नारायण रायमाझी सर, उहाँले चाहिँ मलाई एउटा मुभीमा राम्रो भूमिका दिनुभयो।
नाम थियो गोर्खा पल्टन, असाध्यै हिट पनि भयो होइन।
हजुर,
त्यसपछि मलाई सेरे भनेर चाहिँ दर्शकहरूले पनि चिन्नुभयो।
गोर्खा पल्टनबाट
हजुर हजुर, गोर्खा पल्टनबाट। अनि त्यसपछि फेरि दुलै गरेँ, अनि दुलै पनि राम्रै भयो। अनि पछिल्लो समयमा आएर परदेशी लेटेस्ट भन्दा नि हुन्छ, अब चाँडै नै युट्युबमा आउँछ, परदेशी भन्ने गरियो। त्यो परदेशी पछि आएर चाहिँ अहिले फेरि राम्रो भूमिका निभाउने एउटा काम पाएँ तुलसी घिमिरे सरको दर्पण छाया।
दर्पण छाया।
हजुर।
हजुर, अनि दर्पण छायामा चाहिँ यहाँको कस्तो क्यारेक्टर छ?
त्यसमा त्यो चाहिँ अब अनुहार हेर्दा त कलेज पढ्ला जस्तो चाहिँ छैन होइन, तैपनि मलाई एउटा कलेजमा पढ्ने एउटा विद्यार्थी बनाउनु भएको छ कि। हजुर हजुर, अब यो कलेजमा मैले कस्तो कलेजमा पढ्ने, मलाई आफूले आफूलाई लाज पनि लाग्यो, कलेजमा पढ्ने बनाउनुहुन्छ सर तपाईँले? मैले भने अब त्यो हामीले सोचेका छौँ भनेर भन्नुभयो सरले होइन। कस्तो क्यारेक्टर हो सर कलेजमा पढ्ने भनेर मैले उहाँलाई सोद्धाखेरि तिमी चाहिँ सिनियर स्टुडेन्ट, अनि सिनियर स्टुडेन्ट कस्तो, अनि मैले अलिकति कन्फ्युज भएँ। पछि काम गर्दै जाँदाखेरि चाहिँ एकजना के अरे बहिनीले चाहिँ मलाई त्यो एउटा बिचमा भन्नुहुन्छ, अनि तपाईँ को हो यहाँको? मलाई चिनेन, म यहाँको सिनियर स्टुडेन्ट। सिनियर स्टुडेन्ट? अनि दाइ म 6 कक्षा पढ्दाखेरि पनि तपाईँ कलेजै पढ्नु भएको थियो, अनि अहिले पनि म आएर कलेज पढ्ने भइसकेँ, तपाईँ अहिलेसम्म पनि कलेज पढ्दै हुनुहुन्छ, तपाईँलाई पास हुनु पर्दैन भनेर भन्नुहुन्छ क्या उहाँले। अनि त्यसपछि मैले चाहिँ के भन्नुहुन्छ भने, हेर बहिनी, मैले आफ्नो बाउको इज्जत राखेको, किनभने मेरो बाउ मर्ने बेलामा हेर छोरा मेरो अन्तिम इच्छा तैँले राम्ररी पढ्नु है भनेर भन्नुभएको थियो, मलाई पास हुनु भनेर भन्नु भएन, त्यही भएर पढिरहेको यस्तो टाइपको के उसमा चाहिँ।
तपाईँले दर्पण छायाको अलिकति पार्ट चाहिँ हाम्रो भ्युवर्सहरूलाई अहिले नै देखाइदिनु भयो।
हजुर हजुर, सानो
सो अब तपाईँको यो एक्टिङ, यो जुन कमेडी सेसनले नै अब एट्र्याक्ट गर्ला जस्तै छ त्यो दर्शकहरूलाई।
आशा छ मलाई, आशा छ होइन। अब त्यही अहिले गर्न सक्छ भनेर नै होला जहाँसम्म लाग्छ मलाई सरले लिनुभयो दर्पण छाया 2 मा।
हजुर, अनि तपाईँले स्टार्टिङ चाहिँ सिरियलहरूबाट गर्नुभएको होइन, सिरियल गर्दा गर्दा तपाईँ मुभीमा आउनु भइसक्यो।
हजुर हजुर हजुर।
अनि त्यो फर्स्ट टाइम चाहिँ जब तपाईँलाई हुन्छ नि अब सिरियल गर्न थाल्नुभयो, त्यो क्यामेरा देखेर डर लागेन तपाईँलाई?
होइन, योभन्दा अगाडि मैले गाउँमा पनि मुभीमा अगाडि काम गरिसकेको थिएँ। म चाहिँ गर्छु भन्ने आँट चाहिँ थियो मलाई, तर भित्रभित्र चाहिँ मन चाहिँ काम थियो नि त, भित्र कामे पनि तर म त कामेको छैन है भनेर पुरा अलि निडर भएर काम गरिन्थ्यो।
हजुर हजुर, मुभी भन्नाले कस्तो मुभीको?
त्यही हो। त्यो त्यतिखेर चाहिँ त्यहाँ गाउँले परिवेशमा अब त्यो जान्ने पल्टिन्थ्यो नि त, नजाने पनि जान्ने पल्टिन्थे त्यतिखेर। अब एउटा एक्सन फलानु कहाँ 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 त्यो यस्तो सुटिङ गरेको देखिरहेको थियो होला। अनि त्यो देखेर चाहिँ अब एउटा बदलिँदो समाज भन्ने त्यतिखेर बनाउनु भएको थियो हाम्रोमा मुभी गाउँमा पनि पहिला। अनि त्यसमा पनि मैले एउटा आफ्नो अभिनय गर्ने मौका पाएको थिएँ। त्यतिखेरको त्यो के अरे काम गराइले होला जहाँसम्म लाग्छ पछिल्लो समयमा यहाँ काठमाडौँमा आएर त्यति डर चाहिँ लागेन मलाई।
हजुर, अनि अहिलेसम्म काम गर्दै जाँदा तपाईँले डिफ्रेन्ट क्यारेक्टर्सहरू प्ले गर्नु भएन होइन, कतिवटा कस्तो कस्तो खाले क्यारेक्टर्स प्ले गर्नु भइसक्यो अहिलेसम्म?
हजुर हजुर। थोरै भए पुग्सरीमा एउटा गाउँले परिवेशमा होइन, गाउँलेमा एउटा सोझो थियो तर नर्मल्लै बोल्ने थियो। पछि जीवनचक्रमा आएर एउटा लाटो हुन्छ नि, अब नभन्नु नभन्नु भनेको भन्नै पर्ने भयो। म त यो हजुरबाले लड्डु दिन्छु भनेर भनेको थियो, लड्डु नै दिएन, म कामै गर्दिनँ, यस्तो यस्तो टाइपको त्यो जीवनचक्रमा। पछिल्लो समयमा फेरि फिरन्तीमा भयो, फिरन्तीमा चकचकेको गरियो होइन। गोर्खा पल्टनमा पनि त्यस्तै त्यस्तै टाइपको भयो। यसमा चाहिँ आएर गेटअप पनि अर्कै छ, दर्पण छायामा चाहिँ गेटअप पनि अर्कै छ। अनि त्यहाँबाट अर्कै टाइपले अब दर्शकले अब फिल्म हलसम्म गएर हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ नि त, यो मोरोले के के गरेछ भनेर।
हजुर, दर्पण छायाको तपाईँलाई अफर तुलसी घिमिरेजीले अफर गर्दाखेरि तपाईँको त्यो खुसी कत्रो थियो हुन्छ नि, कसरी व्यक्त गर्न चाहनुहुन्छ?
खुसीको सीमै छैन, किनभने हामी साना हुँदाखेरि पनि सरको मुभीहरू हेरिरहेको थियौँ होइन। अनि एज अ के अरे फिल्म इन्डस्ट्रीमा त उहाँ त मलाई मेरो विचारमा चाहिँ उहाँ चाहिँ एउटा डाइरेक्टरको रूपमा चाहिँ किङै हो जस्तो लाग्छ क्या मलाई। पहिला उसमा जतिखेर पनि उहाँले मुभी बनाउनुहुन्थ्यो, उहाँको मुभी हेरिन्थ्यो, असाध्यै मन पर्थ्यो होइन। पछिल्लो समयमा आएर उहाँको मुभीमा चाहिँ अब म नै एउटा क्यारेक्टर बनेर उहाँको मुभीमा काम गर्न पाउँदाखेरि त साह्रै खुसी छु नि।
हजुर, अनि यस्तै तपाईँ धेरै जसो यसमा कमेडी रोल छ होइन?
हजुर।
हजुर, अहिलेसम्म कमेडी रोल्समै प्रायः बढी हुनुहुन्छ।
हजुर हो।
सो यसलाई निरन्तरता दिन चाहनुहुन्छ कि होइन, मलाई यस्तो रोल पनि म गर्थेँ कि जस्तो हुन्छ नि, सिरियस रोलहरू कति गर्नु सक्नुहुन्छ तपाईँ?
मलाई हाँसो लाग्छ होइन, यस्तो कि कस्तो भने होइन, मलाई गोर्खा पल्टनमा एकचोटि सिरियस बनाइदिनु भएको छ नारायण सरले।
हजुर
लास्ट टाइममा चाहिँ अब भिलेनले आफैले गन पड्काएर चाहिँ मर्छ, म चाहिँ त्यहाँ रुनु परेको छ होइन। दर्शकहरू त्यहाँनिर चाहिँ म रोएर हाँस्नु पऱ्यो के अरे, त्यो म रोएको बेलामा अथवा त्यो हिरोइन थियो रन्जिता गुरुङ होइन, अनि ऊ पनि अब ऊ मरिरहेको हुन्छ, अनि यतापट्टि अर्को भिलेनले गन आफूले आफूलाई हानेर मरिरहेको हुन्छ, सब पुरा स्याड भइरहेको हुन्छ होइन।
हजुर,
अनि म चाहिँ फ्रन्टमा आएर म नि रोएको त्यो क्लोजमा एउटा सर्ट छ कि मलाई देख्ने बित्तिकै मान्छे खितिति हाँस्छ, म रोएको हो नि त्यहाँ खास चाहिँ है।
त्यो एउटा तपाईँलाई हेरेर चाहिँ अब होइन उहाँ आउनुभयो, शेरबहादुरजी आउनुभयो कि हाँसो आफै आउँदो रहेछ।
त्यही त, त्यही भएर मलाई यो सिरियस भन्दा पनि अब यही कमेडी यही विधा मनपर्छ होइन।
हजुर हजुर, भर्खर तपाईँले कति देखाउनु पनि भइसक्यो तपाईँको हुन्छ नि त्यो जुन तपाईँ एकदमै एक्टिभ हुनुहुन्छ, जुन तपाईँ एकदमै जुन तपाईँ गर्न सक्नुहुन्छ हँसाउने, मान्छेलाई हँसाउन सक्नुहुन्छ।
हजुर हजुर
अनि तपाईँले भर्खर भन्नुभयो तपाईँलाई सिरियस हुँदा चाहिँ नि हाँसो लाग्छ भन्नुभयो नि, एकचोटि सिरियस भएर एकचोटि देखाइदिनु न कतिको हाँसो लाग्छ, अनि हाम्रो अडियन्सहरू हाँस्छन् कि कस्तो हुन्छ हेरौँ न।
हजुर हजुर। यस्तो अब यस्तो के सिरियस हुनु आफूले हुन त अब क्यारेक्टर भइसकेपछि जे पनि कुरा गर्नुपर्ने रहेछ है।
हजुर,
सिरियस भने कस्तो किसिमले सिरियस हुनु हौ?
अब होइन एकचोटि जहिले तपाईँले हाँस्दै गरेको देखेको छौँ होइन, अब भन्नुभयो नि जस्तै हाम्रो अडियन्सले पनि तपाईँलाई हेर्ने बित्तिकै हाँस्छन् भनेर, अब एकचोटि यही फेस एकदम सिरियस हुँदा कस्तो देख्छ भनेर एकचोटि देखाइदिनु कि एउटा कुनै लाइन भनेर।
हजुर। लाइन भन्दा पनि अब सिरियस त्यतिखेर चाहिँ अब कस्तो भनेपछि लाइक कोही मेरो साथी अब होइन, अब त्यहाँ डेथ भएछ है, एकछिन भूपेन्द्र, भूपेन्द्र के भयो तिमीलाई? हँ ए उठ न तिमी, उठ न प्लिज, उठ न, कोही त केही गरिदियो प्लिज, उठ न। यो
Thank you. गर्दा साँच्ची सिरियस एकछिन त्यो हुन्छ नि इन्भाइरोमेन्टै त्यस्तो पारिदिनु भयो एकछिनको लागि हाँस्नु कि चुप लाग्यो भयो मलाई त।
होइन होइन, अब यस्तो कि अब दर्शक चाहिँ पक्कै पनि हाँस्नुहुन्छ किनभने यो अनुहारै त्यस्तो छ, सिरियस हुने टाइपकै छैन।
हजुर, भगवान् गड गिफ्टेड।
त्यही भनौँ।
हस्, अब यो गड गिफ्टेड मान्छेले चाहिँ हामीले दर्पण छाया गर्नुभएको छ होइन, सो अहिले दर्पण छाया हेर्नुभएको सबै मान्छेलाई चाहिँ भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर। भ्युवर्सहरूलाई अब जति पनि नेपालीपनका मुभीहरू बनेको छ त्यसलाई माया गरिदिनुहोस् होइन, संरक्षणहरूलाई माया गरिदिनुहोस् होइन। अहिले जुन यो टेलिभिजन हेरिराख्नु भएको छ बुढा सुब्बा, बुढा सुब्बा, बुढा सुब्बा मैले देखिनँ नि त यहाँनिर, अब मै बुढा सुब्बा भनौँ क्या हो, यो बुढा सुब्बालाई।
एकछिनमा देख्नुहुन्छ तपाईँ, तल स्क्रिनमा आउँछ।
हजुर ओके ओके, यो बुढा सुब्बालाई पनि माया गरिदिनुहोस् है। Thank you very much.
हजुर, thank you Sher Bahadurji, आफ्नो टाइम अलिकति यता मिलाइदिनु भयो, हाम्रो दर्शकहरूलाई हँसाइदिनु भयो, सिरियस रोल गरेर पनि देखाइदिनु भयो।
आमा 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 आमा, अर्को एउटा सानो भन्छु म, मायाकै म अगाडि लिएर टक्क ल्याएर यसरी आमा नि तरुनीको जातले है।
हजुर भइहाल्छ नि।
ए एउटा गीत गाइदिउँ म त आधुनिक गीत, लोकगीत, पप गीत, मेरो चाहिँ पाउरोटी गीत है।
हस् हस् भइहाल्छ नि।
है पाउरोटी है।
पौरटी गीत कस्तो?
ए आजकलका केटीहरूले चारमलका लुगा लगाई आधी शरीर छोप्ने, आजकलका केटीहरूले चारमलका लुगा लगाई आधी शरीर छोप्ने, सेता काला तिघ्रा देखाइ हिँड्छन् ये नेप्टीका लोग्ने। ए लोग्ने हिँड्यो साउदीको खाडीमा, साउदीको खाडीमा, स्वास्नी हिँडी अर्कैको गाडीमा, फुल्यो निमपत्ता, फुल्यो निमपत्ता, बुढो फर्किँदा बुढी बेपत्ता।
तपाईँले यो आफै बनाउनु भयो कि यस्तो गीतै छ
यो त अब यो प्रिमिक्स त्यही त मैले पाउरोटी बनाएको, यो आफैले अब यो पाउरोटी बनाएको नि।
त आफ्नै हो यो? Oh my God, that was really हँसाउने खालेको थियो।
हजुर हजुर हजुर,
तपाईँको यो एपिसोड हेरेर कोही भ्युवरले सायद हुन्छ नि हाँसो रोक्न सक्दैन।
हस्, thank you very much तपाईँलाई, तपाईँको वचन लागोस्, तपाईँले मलाई माया गरिदिनुहोस् है भगवान्।
Thank you so much, Sher Bahadurji. Thank you so much, and thank you everybody for watching this.
And yes, keep watching BM Television, keep loving us and keep liking. Thank you.
Okay.